लास्ट गेम डिडीको भइरहेको थियो, डिडी र एमआई बिचमा। त्यति बेलाको क्रिकेट मैले हेरिरहँदा सन्दीपको पहिलो बलिङमा चौका भयो, दोस्रो बलिङमा छक्का भयो, तेस्रो बलिङमा 2 रन भयो, चौथो बलिङमा विकेट भयो। पहिलो र दोस्रो तेस्रोसम्म पुग्दाखेरिमा ल सन्दीपको यो स्ट्याटस जुन बनेको थियो त्यो बर्बादै हुने भयो भन्ने साह्रै चिन्ता लाग्यो। जब चौथो विकेट आयो, चौथो बलिङमा विकेट आयो, त्यसपछि बल्ल ढुक्क भयो। त्यो स्ट्राटेजिक मुभमेन्ट थियो या कोइन्सिडेन्स थियो?
कस्तो थियो भने अब त्यो बल नयाँ बल थियो र फर्स्ट र सेकेन्ड बल अलि अब दिउँसोको गेम हुनाले एकदम हट वेदर थियो त्यहाँ, अनि त्यो पसिना पनि बगिरहेको थियो। मैले जति पुस्दा पनि अब त्यो नयाँ बल पनि हुन्छ, नयाँ बल बलिङ गर्न पनि गाह्रो हुन्छ, किनभने त्यति बेलासम्म मैले गुगली हाम्रो जुन हुन्छ एउटा लेग स्पिन भनेको अर्कोतिर टर्न हुने र गुगली भनेको भित्रतिर टर्न हुने, र अब सुरुको 3 बल चाहिँ मैले लेग स्पिन फालिसकेँ र यो बल चाहिँ अब एउटा मेरो चाहिँ अब स्ट्रोक बल हुनसक्छ र यो बलमा आउट हुने चान्स म्याक्सिमम् हुन्छ भन्ने सोचिरहेको थिएँ, किनभने त्यो विकेट अलि अड्केर आइरहेको थियो बल त्यसमा। अनि फर्स्ट इनिङमा पनि मैले मयङ्क मार्कण्डेले बलिङ गरेको हेरिरहेको थिएँ, त्यो बल अलि अड्केर गइरहेको थियो गुगली पनि, र मेरो मनमा त्यही थियो कि अब अर्को बल गुगली नै फाल्छु र गुगली फालेर यदि कहीँ पनि ब्याट्सम्यानलाई अलि डिसमिस गर्न सकेँ भने, आउट गर्न सकेँ भने त्यो हाम्रो लागि कमब्याक हुन्छ, किनभने यदि 2-3 विकेट निकाल्न सक्नुभयो भने I think
continue यो एक वर्ष डिडीमै कन्टिन्यू हुने भयो, त्यसपछिको वर्ष के हुन्छ?
अहिले एउटा अब उहाँले रिलिज गरेर अर्को थाहा छैन होला सायद, किनभने मैले उहाँहरूलाई thank you पनि भन्नुपर्छ, धेरै हेल्प भयो त्यसले गर्दा। अनि त्यसपछि I think अब त्यसपछि डिडीको टिमले मलाई ट्रायलको लागि बोलाएको थियो डिडीको टिमले, र धेरैजना अब जसरी आमिर दाई हुनुहुन्छ हाम्रो, अब अझै पनि हाम्रो त्यसमा अब रमन दाई अनि हाम्रो पारस दाईदेखि शरद दाई अनि ज्ञान दाई सबै नेपाली टिमहरूले पनि अब कुरा पनि गरिरहेको थियो। र त्यसपछि म ट्रायल्सको लागि पनि गएँ, अनि ट्रायल्समा अब मैले राम्रो गरेँ र ट्रायल्समा राम्रो हुनाले मात्रै उहाँले मलाई अक्सनमा पनि पिक गर्नुभएको। यदि मैले ट्रायल्समा राम्रो नगरेको भए सायद म पिक पनि हुने थिएन अक्सन गरेँ। अनि I think त्यो रात चाहिँ म ओन्ली 2 आवर्स मात्रै सुतेको थिएँ, किनभने मेरो बिहानको अर्ली मर्निङको फ्लाइट थियो र अब एक्साइटमेन्ट भनौँ कि के भनौँ, अब एक्साइटमेन्ट नै थियो होला मलाई त्यति बेला कि ट्रायल्स, त्यो पनि दिल्ली डेयरडेभिल्स आइपिएल भनेर म राति 4 बजी सुतेको र बिहान 6 बजी उठेर फ्लाइटमा गएको थिएँ र त्यो निन्द्रा पनि यति धेरै लाग्थ्यो, त्यसको बावजुद पनि राम्रो पर्फर्मेन्स भयो। अनि त्यसपछि फर्केँ, अनि मलाई चाहिँ थाहा थियो कि म पक्का अब सेलेक्ट हुन्छु, तर मैले यो कुरा चाहिँ कसैलाई पनि डिस्क्लोज गरेको थिएन र आएपछि फेरि त्यही आफ्नो नर्मल नेपाल क्रिकेटको लागि खेलिरहेको थिएँ। अनि हामी दुबईमा थियौँ, अनि दुबईमा हुँदा हामी वार्मअप गरिरहेको थियौँ, जसरी फर्स्ट डेको अक्सन आज भइरहेको थियो र मलाई थाहा थियो कि मेरो नाम सेकेन्ड डेमा आउँछ। फर्स्ट डेको अक्सनपछि हामी फर्स्ट डेको हाफ अक्सन भएपछि हामी दुबईतिर प्रस्थान गरेको थियौँ र भोलिपल्ट हामी बिहान हामी पुरै होल नेपाल टिम चाहिँ प्र्याक्टिस गरिरहेको थियौँ, वार्मअप गरिरहेको थियो र हाम्रो टिम म्यानेजर रमन दाई, मैले उहाँलाई चाहिँ यति फास्ट चाहिँ कहिले पनि कुदेको देखेको थिएन पहिला लाइफमा, उहाँ चाहिँ एकदम टाढाबाट चाहिँ कुदेर आउनुभयो र he congratulated me, अनि उहाँ सँगसँगै पुरै नेपाल क्रिकेटले नि कङ्ग्रेचुलेट भन्यो। अनि एकदम खुसी लाग्यो कि अब पहिलो नेपाली क्रिकेटर हुँदा कि आइपिएलमा खेल्न पाइन्छ, धेरै कुराहरू थियो त्यति बेला, एकदम खुसी लाग्यो। अब सबैजनाले, सबै फ्यान्सहरूले, सबै वेल विशर्सहरूले एकदम माया गरिदिनु भएको थियो त्यति बेला पनि र अहिले पनि still they are loving me and they are loving Nepal cricket, that's a proud moment.
तपाईँले चितवनमा साना साना खेलहरू खेल्दै गर्दा क्रिकेटको तपाईँ नेपाली राष्ट्रिय टिममा कसरी आउनुभयो?
I think त्यहाँ पनि credit goes to lots of people. म चाहिँ अब सबभन्दा फर्स्ट thank आफ्नो फ्यामिली, उहाँले मलाई नेपाल आउन दिनुभयो, जुनमा मेरो दाई, मेरो दिदी, बुवा आमा सबैजनाको हात थियो।
त्योभन्दा पहिला तपाईँ भारतमा हुनुहुन्थ्यो।
हजुर, अनि मैले एकदम जिद गरेर नै आएको थिएँ कि म नेपालको लागि क्रिकेट खेल्न चाहन्छु भनेर। त्यसपछि यहाँ आएँ, अनि यहाँ आएर बिग thanks to मेरो दिदी भिनाजु, जहाँ चाहिँ म नवलपरासीमा बस्थेँ, किनभने it's hard work कि अब उहाँ बसेर अब त्यसपछि 20 किलोमिटर्स डेली अब नारायणघाट जानु पर्थ्यो र त्यहाँ गएर अब thanks to Raju sir, thanks to अब whole cricket association of Chitwan एकाडेमीको जति पनि मेम्बर्सहरू हुनुहुन्छ, president, vice president and every member, उहाँहरूले चाहिँ मलाई ट्रेनिङ दिनुभयो। यति अब राजु सरले यति टाइम म माथि पनि स्पेन्ड गर्नुभएको थियो र कोइन्सिडेन्टली एक दिन अब पुबुदु सर पनि आउनुभएको थियो त्यहाँ। अनि 4th of March, I still remember that day, 4th of March 2015, त्यो डेटमा चाहिँ पुबुदु सर पनि आउनुभएको थियो र उहाँले चाहिँ मलाई बोलिङ फ्याल्नलाई पनि भन्नुभएको थियो। अनि त्यो बोलिङ फ्याल्ने कसरी, अब त्योभन्दा पहिला चाहिँ राजु सरले यति कन्फिडेन्समा मात्रै मभित्र ल्याइदिनु भएको थियो कि तिमी त्यो लेभलमा जान सक्छौ र आफूमाथि सधैँ विश्वास राख्नु भनेर। र त्यहाँबाट पुबुदु सरले मलाई हेर्नुभयो र उहाँहरूले मलाई भन्नुभएको थियो कि तिमी क्लोज क्याम्पमा आऊ, त्यहाँ पनि अझै आफूलाई ग्रुम गर र सिक, अनि त्यहाँ सिक्न पायो भने तिमी अझै माथि पुग्छौ र हाम्रो चाहिँ तिमीप्रति विश्वास छ। र स्टोरी चाहिँ त्यहीँबाट स्टार्ट भयो। फेरि
त्यसपछि राष्ट्रिय टिममा खेल्न थाल्नुभयो।
स्ट्रेट अवे मैले खेल्न पाइनँ, किनभने अब त्यति अब जसरी मैले अघि नै भने नि, हाम्रो नेपालको डोमेस्टिक स्ट्रक्चर नै त्यस्तो थियो कि अब अहिले पनि झन्डै झन्डै 5 वर्ष हुन लागिसक्यो कि अब कुनै नेसनल गेम नै भएको छैन नेपालमा। अनि त्यति बेला म नेसनल गेममा खेल्न पाउँदा एकदम आफूलाई फ्रस्ट्रेसन भनौँ कि अब आफ्नो ट्यालेन्ट देखाउन नमिलेको कि भनौँ कि के भनौँ, सुरुमा अलि टाइम त्यतिकै लोस पनि भएको थियो। र नेपाल आएपछि नेपालमा एकाडेमीमा जोइन भएपछि चितवनमा, अनि त्यसपछि पुदु सर एकदम ठुलो thanks उहाँलाई पनि, किनभने उहाँले पनि एकदम चेन्ज गर्नुभयो, टर्निङ पोइन्ट मेरो क्यारियरको, उहाँलाई पनि मान्छु म। र त्यसपछि अब क्रिकेट क्याम्प यहाँ नेपालमा आएर नेपालको अन्डर 19 क्रिकेट क्याम्प जोइन गरेँ र सुरुको तिनचोटि मैले अन्डर 19 क्याम्प जोइन गरेँ। पर्फर्मेन्स पनि ठिकठाक थियो, राम्रो भएको थियो। र अरूभन्दा पनि मलाई के खुसी लाग्छ कि म यहाँसम्म पनि पुगेछु, अनि यहाँ मैले राम्रो गरेँ भने पछिको लागि एउटा ढोका पनि खुल्छ र अगाडि पनि बढ्न सकिन्छ। र त्यहाँबाट बिस्तारै बिस्तारै हुँदै हुँदै अगाडि पुगेँ र त्यसपछि एउटा सिनियर क्याम्प पनि जोइन गरेँ। त्यो क्याम्पमा पनि राम्रो भयो र सबैजनाहरूले धेरै माया दिनुभयो। अनि त्यसपछि अन्डर 19 वर्ल्ड कप त्यहाँ चाहिँ सिलेक्सन भयो मेरो फर्स्ट टाइम.
सबैभन्दा बढी मनपर्ने मान्छे क्रिकेटको को हो क्रिकेटरमा?
I think it's a tough question, किनभने अब सबै जति पनि क्रिकेट खेल्नुहुन्छ अब सबैजना धेरै राम्रो हुनुहुन्छ र आफ्नै आइडल चुज गर्दा चाहिँ म सधैँ नै अब ब्याटिङतर्फ सचिन तेन्दुलकर अनि बलिङतर्फ चाहिँ सेन वार्न।
तपाईँको क्षमतालाई आइडेन्टिफाई गर्न, रिकग्नाइज गर्ने र प्रोजेक्सन गर्न सक्ने मान्छेहरू तपाईँलाई को को जस्तो लाग्छ?
I think सबभन्दा फर्स्ट नाम लिनुपर्दा चाहिँ मेरो आफ्नै दाइ अनि उहाँपछि मेरो दिदी, किनभने उहाँहरूले नै गर्दा म नेपाल आउन एकदम इजी भयो। अनि त्यसपछि आफ्नो कोच राजु सर, अनि राजु सर पछि पुबुदु सर, अनि त्यसपछि गर्दा गर्दै अनि अब नेपाल क्रिकेट टिमसँग जोडेपछि अब नेपाल क्रिकेट टिमकै कोचहरू हाम्रो विनोद दाई अनि जगत गुरु, अनि अब त्यसपछि भन्नुपर्दा विदेशमा गएपछि, विदेशमा जानुभन्दा अगाडि पनि एउटा के भन्छ एमसिसीको प्लेयर हुनुहुन्थ्यो पहिला स्कट म्याकेक्नी, अहिले हङकङको लागि खेल्नुहुन्छ उहाँ, माइकल क्लार्क, अनि त्यसपछि अहिले चाहिँ अब यहाँ खेल्दा चाहिँ आइपिएलमा Ricky Ponting.
Michael Clarke र रिकी पोन्टिङलाई सम्झिँदाखेरिमा तपाईँ कसरी सम्झिनुहुन्छ? त्यस्तो इन्टरनेसनल्ली रिकग्नाइज रिप्युटेड क्रिकेटरहरूको आँखा अचानक तपाईँमा पर्यो, नेपालको सन्दीप लामिछानेमा पर्यो।
I think it's a great privilege for me, किनभने अब दुईवटा एक्स क्याप्टेन नेपाल अब अस्ट्रेलियाको, अब उहाँहरूसँग हजुरले बस्नु पाउनु नै एकदम सौभाग्यको कुरा हुन्छ। अब एकजनासँग झन्डै झन्डै मैले 2.5 महिना जति अस्ट्रेलियामै क्लार्कसँग, माइकल क्लार्कसँग, र it was a great honour for me उहाँ गएर खेल्न पाउनु अनि खेलेर पनि राम्रो गर्नु। अनि त्यसपछि अहिले उहाँको हेल्प पनि एकदम धेरै थियो कि उहाँले मेरो क्रिकेट ग्रुम गर्नुभयो। अनि त्यसपछि अहिले आइपिएलमा झन्डै झन्डै 2 महिना चाहिँ मैले रिकी पोन्टिङ सरसँग ड्रेसिङ रुम सेयर गर्न पाउनु र धेरै कुराहरू सिक्न पाउनु एकदम ग्रेट अनर फर मी।
उहाँहरूले चाहिँ तपाईँको कुन कुरालाई बढी फोकस गर्नुहुन्छ? स्ट्रेन्थमा तपाईँहरूको कुन कुरा चाहिँ बडो बेजोड र चाहिँ त्यो अरूभन्दा फरक छ नि, एक्सेप्सनल स्ट्रेन्थ छ तपाईँको?
मभित्र एउटा पोजिटिभ एटिट्युड के छ कि जति ज्ञान पाउँछ लिइहाल्ने चारैतिरबाट, चाहे त्यसको लागि एक्स्ट्रा टाइम किन नहोस्, आफूले बरु बलिङ गर्ने एक्स्ट्रा टाइम बिहानदेखि साँझसम्म होस् गर्ने, तर त्यसपछि लास्टमा डेको एन्डमा चाहिँ हजुरले के आउटकम निकाल्नुहुन्छ त्यहाँबाट, त्यो नै एकदम धेरै ठुलो कुरो हुन्छ।
क्रिकेटमा बलिङ बलियो हुन्छ कि ब्याटिङ?
हामी कसैले पनि अब जसरी हामीले कम्पेयर गर्न मिल्दैन।
कम्पेयर गर्न मिल्दैन।
400 रन हान्यो ब्याटिङ साइडले, यदि बोलिङले काम गर्न सकेन भने त्यसको कुनै अर्थ लाग्दैन। यदि हामीले कुनै टिमलाई 200 रनमा अल आउट गर्यो बोलिङले अनि अर्को ब्याटिङ टिमले रन हान्न सकेन भने त्यो ब्याटिङको काम लाग्दैन र फिल्डिङ गर्दा पनि हामीले मिसयुज गर्यो भने फिल्डिङको पनि काम लाग्दैन। त्यसैले तिनटै डिपार्टमेन्ट चाहिँ एकअर्कामाथि डिपेन्डेबल हुन्छ।
तपाईँको ब्याटिङ कस्तो छ?
ठिकठाक गरिरहेको छु ब्याटिङ पनि। अब राम्रो त एकदम राम्रो त छैन, तर पनि अब सर्भाइभ गर्न सक्छु र जति हुनसक्छ। अब सधैँ हुन्छ कि फर्केर जाँदा चाहिँ not out नै जाउँ, लास्टमा ब्याटिङ गर्छु तर रोक्न चाहिँ सक्छु। अब जसरी म चाहिँ जहिले नै अब फर्केर हेर्दा चाहिँ हामी नेपाल र क्यानाडाको गेम चाहिँ जहिले नै याद राख्छु आफ्नो कि मैले यदि त्यस्तो मुमेन्टमा गएर ब्याटिङ गर्न सक्छु भने अझै कुनै पनि मुमेन्टमा पनि गर्न सक्छु।
बलिङमा मान्छेहरूले बलिङलाई स्ट्रेन्थ मान्ने हो भने पनि बलिङमा पनि छुट्टा छुट्टै स्पेसिफिक क्यारेक्टरिस्टिक्स अथवा स्ट्रेन्थ छन्। तपाईँको त्यो मध्ये के छ फरक?
I think म चाहिँ अब 4-5 काइन्ड अफ बोलिङ गर्छु जुन मेरो भेरिएसनहरू छ। फर्स्ट मेरो नर्मल लेग स्पिन नै हुन्छ, त्यसपछि एउटा गुगली, एउटा टप स्पिन, अब त्यसपछि एउटा फ्लिपर पनि छ, एउटा स्लाइडर पनि हुन्छ। अब कस्तो छ भने लेग स्पिन भनेको नर्मली अब ठोकेर ब्याट्सम्यान राइट ह्यान्डेड ब्याट्सम्यानको अवेमा जान्छ, बाहिरतिर जान्छ। टप स्पिन भनेको त्यही बल ठोकेर सिधा गइदिन्छ, अनि गुगली भनेको त्यही बल ठोकेर भित्र आएर ब्याट्सम्यानलाई एकदम अब लाइक एकदम सरप्राइज गरिदिन्छ। फ्लिपर बल चाहिँ अब हावामा स्लो हुन्छ, ठोकेर क्विक गएर तल बस्छ र ब्याट्सम्यानले त्यसमा पनि सरप्राइज हुन्छ र स्लाइडरमा पनि नर्मल लेग स्पिन जस्तै फालिन्छ र बल टर्न नभइकन सिधा जान्छ।
तपाईँको फ्यानहरू अथवा शुभचिन्तकहरू कस्ता कस्ता छन्, कति छन् भन्ने थाहा छ?
I think it's a huge respect from everyone. अनि म पनि आफ्नो फलोवर्सहरू, आफ्नो फ्यान्सहरूलाई एकदम रिस्पेक्ट गर्छु, एकदम माया गर्नुहुन्छ सबैले र त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। किनभने अब म मात्रै नभइकन अब नेपाल क्रिकेटकै यति धेरै फ्यान हुनुहुन्छ कि अब like they are 12th man for us। जता पनि हामी 11 प्लेयर टिमको खेल्छौँ र 12 प्लेयर भएर उहाँहरू नै हुनुहुन्छ हाम्रो लागि र त्यस सब एउटा हाम्रो लागि जुन ब्याकअप गरिदिनुहुन्छ जता पनि, त्यसको लागि एकदम धेरै धन्यवाद।
अब तपाईँ भनिदिनुहोस् कि तपाईँलाई यत्रो अचिभमेन्ट प्राप्त गर्दाखेरिमा केटीहरूले प्रपोज गरेको छ कि छैन?
प्रपोज त अब अभियसली आइहाल्छ, अब एकदम धेरै आएको छ, अहिले रिसेन्ट टाइममा पनि आइरहन्छ। तर यति बेलामै आफूले आफूलाई कन्ट्रोलमा राख्यो भने, किनभने अब फर्स्ट प्रायोरिटी जहिले पनि एउटा फ्यामिली र क्रिकेट नै हुन्छ मेरो लागि र अहिले पनि क्रिकेटलाई नै छोडेर मैले यसोतिर ध्यान दिनुहुन्न। र
प्रपोज गर्नेहरूले के भन्छन्? तपाईँलाई फोन गरेर भन्छन्, भेटेर भन्छन्?
फोन नम्बर I think मेरो नम्बर नै छैन अहिले र मेसेजहरू आइरहन्छ कहिले इन्स्टामा, ट्विटरहरूमा अनि फेसबुक पेजहरूमा अलि मेसेजहरू आइरहन्छ र अब धेरै डाई हार्ड फ्यानहरू पनि देखेको छु र एकदम खुसी लाग्छ कि उहाँहरूले फलो गर्नुहुन्छ। तर अब
तपाईँलाई एयरपोर्टबाट ओर्लिने बित्तिकै व्यापारी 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 व्यापारी, कोही गाडी दिन आए, कोही नगद दिन आए, कोही के दिन आए, कोही तपाईँलाई ब्रान्ड एम्बेसेडर बनाउँछु भनेर आए, प्रस्तावै प्रस्ताव।
क्रिकेटमा फ्युचर, क्रिकेटमा क्यारियर भनेको नै यही हो। किनभने यदि सरकारले अथवा कुनै पनि हाम्रो जहाँबाट हाम्रो अब क्रिकेटबाट हामीले कमाउने साधन हुन्छ त्यो नपाएपछि हामीले क्रिकेट कहाँसम्म सर्भाइभ गर्न सक्छ हामीलाई क्रिकेटले? किनभने क्रिकेटले सर्भाइभ नै गर्न सकेन भने कुनै पनि प्लेयरहरूको त्यस्तो हालत पनि हुँदैन कि उहाँले आफ्नो फ्यामिलीलाई अगाडिसम्म लिएर जान मिल्छ भन्ने। नेपालमा मात्रै होइन, यो पुरै वर्ल्डमै एउटा ट्रेन्ड हो कि अब हजुरले यदि राम्रो गर्नुहुन्छ भने हजुरको एउटा प्रेज हुन्छ, हजुरको प्रेज हुनाले पनि हजुरतिर अब यो चाहिँ एकदम मस्ट निडेड थिङ हो हजुरको लाइफमा। किनभने हाम्रो कुनै जब सिक्योर छैन, हामी क्रिकेट खेलाडी हो, हामी खेलाडी हो। हामी खेलाडी हुँदा चाहिँ यदि चोटपटक लाग्यो भने, यदि हामीलाई उपचार गराइदिने नै हामीसँग मनी छैन भने हामीले के गर्ने? र हाम्रो अब टु बी अनेस्ट हाम्रो क्यानै छैन अहिले र हामीले पाउने अमाउन्ट चाहिँ कहाँबाट पाउने? हाम्रो कुनै अमाउन्ट नै भएन भने हामीले क्रिकेट कसरी खेल्ने? हामीले क्रिकेट नै खेल्न सकिएन भने हाम्रो फ्यामिली कसरी सर्भाइभ गर्ने? र हाम्रो फ्यामिली नै सर्भाइभ गर्न सकेन भने जिन्दगीको के अर्थ?
क्रिकेट बाहेक तपाईँलाई अरू इन्ट्रेस्ट लाग्ने खेलहरू के के छन्?
कहिलेकाहीँ अब बास्केटबल अलिअलि र कहिलेकाहीँ अब टाइम मिल्यो भने खेलहरूमा चाहिँ कहिलेकाहीँ अब टेबल टेनिस, अरू चाहिँ त्यति खास इन्ट्रेस्ट छैन।
तपाईँलाई गीत पनि गाउन आउँछ होइन?
हजुर,
गीत पनि गाउनु भएको छ?
स्टिल अहिले क्रिकेटतिर नै धेरै फोकस छ मेरो र गीतहरू चाहिँ मैले धेरै पहिले नै गाइसकेको, 6-7 महिना अघि नै। तर एउटा त्यसपछि पनि अब आइपिएल सिलेक्सन भएर त्यसपछि नेपाल हामी ओडिआई पनि भयो र अब त्यसपछि अहिले आइपिएल पनि खेलेँ। अनि अहिले एउटा राइट टाइम अब जब खाली हुन्छु, आफ्नो प्र्याक्टिस सेड्युल हुन्छ जुन खाली इन्डिभिजुअली, त्यति बेला म सायद हजुर सायद जुनको फर्स्ट विक अथवा सेकेन्ड विकमा रिलिज गर्छु होला।
रिलिज गर्नुहुन्छ। एउटा गीत गाइदिनुहोस् न।
भेटु कसरी म तिमीलाई भन्ने, त्यसको चाहिँ बिचको एउटा लाइन सुनाउन सक्छु। गल्ती भए माफी दिनु होला। आँखा चिम्ले तिम्रै मुहार सामुने आइरहन्छ, आँखा चिम्ली यसै गरी बसिरहँ जस्तै लाग्छ, पाऊ कसरी म तिमीलाई, पाऊ कसरी म तिमीलाई। Thank you.
Very good, कस्तो राम्रो स्वर। ओहो, स्वरमा यो सङ्गीतमा गीतमा लागे पनि सन्दीप लामिछाने धेरै माथि पुग्ने जस्तो देखियो। अरू कतिवटा गीत गाउनु भएको छ अहिलेसम्म तपाईँले?
अहिलेसम्म 3टा गीत गाइसकेको छु मैले।
यो एउटा गीत, तिनटै गीतमा कुनै पनि रिलिज भएको छैन।
म बिस्तारै बिस्तारै एक एक गीत गरेर टाइम लिएर आफूले चाहिँ अब त्यसले कुनै कुरालाई इफेक्ट नगरोस्, अब त्यही तरिकाले गरिरहेको छु।
अर्को एउटा गीत गाइदिनुहोस् न।
अर्को चाहिँ एउटा उदास भन्ने छ, जुन मेरो फर्स्ट सङ हो र सायद यही सङले गर्दा I think मलाई अलि गाउने पनि इच्छा धेरै नै भयो। त्यो चाहिँ अलि सेट टाइपको सङहरू मलाई मनपर्छ र एउटा मेलोडी टाइपको मनपर्छ, त्यसै तरिकाको हो यो। यहाँ चाहिँ उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो, भोजी त्यो तिमीले फेरि पनि मेरै हार भयो। ए हे ए हे हा। Thank you.
तपाईँले तिनवटा गीत गाउनु भएको छ नि, सरसर्ती दुईटा गीत सुन्दाखेरिमा मलाई चाहिँ स्वर साह्रै राम्रो लाग्यो। साथीहरू के भन्छन् यो स्वर सुनेर?
अब राम्रो रिस्पोन्सहरू आउँछ र अब तर पनि मेरो साथीहरू यस्तो छ, अब क्लोज साथीहरू, उहाँहरूले चाहिँ सधैँ भनिराख्नुहुन्छ कि गीत त ठिक छ, राम्रो छ, तर आफ्नो क्रिकेटमा पनि धेरै फोकस गरिराख्नु, किनभने अब यहाँसम्म चिनिएको अब क्रिकेटले नै हो। सायद क्रिकेट नभएको भए सिङ्गर अब कसैले पनि राख्थेन होला।
क्रिकेट खेल्न आनन्द आउँछ कि गीत गाउन आनन्द आउँछ?
मलाई दुइटैमा आनन्द आउँछ, किनभने अब एउटा पर्सनल लाइफ पनि हुन्छ। अब पर्सनल लाइफमा पनि अब लाइक अब कहिलेकाहीँ अब जसरी बोलिङ गर्दा पनि म गीत गाएर आउँछु। अब बोलिङ गर्न स्टार्ट भन्दा पनि अब क्रिकेट ग्राउन्डमा हुँदा पनि म कुनै छेउमा उभिएको छु भने पनि त्यहाँ म दिनमा अब जसरी एउटा वान डे गेम भयो भने, 50 ओभरको गेम भयो भने म ग्राउन्डभित्र नै 15-20 गीतवटा गाएर भ्याइदिन्छु। अब आफै मनै मनमा 15-20 गीत गाइरहेको छु र बोलिङ गर्दा पनि गीत गाइरहेको हुन्छु। उसले चाहिँ मलाई एउटा एक काइन्ड अफ रिफ्रेसमेन्ट दिइरहेको हुन्छ र कुनै कुनै गीत यस्तो पनि गाइराखेको हुन्छु कि अब भित्रैदेखि आफूलाई जोस र जागर आइरहेको हुन्छ।
तपाईँ चाहिँ इन्डिया कति बस्नुभयो?
म खासै त अब म सानै हुँदा गएको थिएँ र त्यहाँ इन्डियामा म सायद 5-6 वर्ष जति बसेको थिएँ।
त्यहाँ पढ्नुभयो प्रारम्भिक शिक्षा। बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल सुखद थियो, अब एकदम राम्रो बित्यो, ठिकठाक। बुवाले अब एकदम केयर गर्नुभयो, राम्रो थियो सबै, अब सबै मिलेर रमाएर बसेको। अनि त्यसपछि अब के गर्ने के गर्ने, अब क्रिकेट नै चुज गर्ने भनेर नेपाल आइयो।
कति पढ्नु भएको छ?
म भर्खरै 12 क्लियर गरेको।
पढाइ के हुन्छ अब?
अनि डिस्ट्र्याक्सन भइरहेको छ अहिले चाहिँ। अब कस्तो हुन्छ भने अब it's hard to manage, किनभने यदि अब पढाइतिर ध्यान दिने कि अब क्रिकेटतिर ध्यान दिने कि अब, किनभने अब क्रिकेटले पनि यति धेरै दिइसकेछ मलाई, पढाइले पनि राम्रो दिएको थियो, राम्रो थिएँ पढाइमा पनि, तर अब यहाँ चाहिँ एकदम फ्युचर ब्राइट देखियो मलाई। पढाइमा पनि हुन सक्थ्यो, अब म कसैलाई भन्दिनँ कि पढाइ नगर्नुहोस् भनेर, प्लिज माफ गर्नु होला, तर क्रिकेटमा मलाई मेरो फ्युचर देखिएको थियो, क्यारियर देखिएको थियो मलाई मेरो।
ढिला भए पनि क्यारियर बन्छ भन्ने देखिरहेको थियो। र यदि अझै त ओन्ली सुरुवात मात्रै हो यो त, अहिले मात्रै I think मेहनत गऱ्यो भने अझै धेरै अचिभ गर्न सकिन्छ।
तपाईँ सोसल नेटवर्क्समा कतिको बिजी हुनुहुन्छ?
सोसियल नेटवर्किङ साइटमा म छु, जसरी ट्विटर भयो अनि इन्स्टाग्राम भयो अनि आफ्नै फेसबुक पेज पनि छ। अनि अब मेरो अघि भने जस्तो एउटा टिम सन्दीप छ, उहाँहरूले पनि ह्यान्डल गर्नुहुन्छ यो सब कुराहरू। आफू पनि कहिलेकाहीँ यसो अब कहिलेकाहीँ फ्री हुँदा आफ्नो फ्यान्सहरूसँग, आफ्नो वेलविसर्सहरूसँग कुराकानी भइरहेको छ र कहिलेकाहीँ अब त्यस्तो समय नमिल्दा अब कति मेसेजहरू बिचरा अब सबैजनाको चाहना हुन्छ कि बोल्न पाऊँ भनेर, तर त्यस्तो समय पनि पाउँदैन मैले त्यति धेरै, त्यसको लागि एकदम सरी। अनि मेरो पनि मन हुन्छ कि सबैसँग बोल्न पाऊँ, तर आफ्नै सेड्युल बिजी हुनाले चाहिँ धेरै चाहिँ त्यति व्यस्तता चाहिँ देखाउन मिल्दैन।
कतिवटा देश घुम्नुभयो
I think अब कान्ट रिमेम्बर, तर मोर देन 12-13 मेबी, 12-13 जति।
क्रिकेट खेल्ने सन्दर्भमा?
हजुर, क्रिकेटले मात्रै,
नेपालमा सबैभन्दा मनपर्ने ठाउँ कुन हो?
एउटा मात्रै होइन, अब दुई तिनवटा ठाउँ जुन म भिजिट गरेकोमा एउटा हाम्रो आफ्नै स्याङ्जा भन्ने, स्याङ्जामा आफ्नै गाउँहरू जति पनि छ स्याङ्जामा एकदम रमणीय, किनभने त्यहाँ नेचर यस्तो राम्रो छ। र एउटा हाम्रो यहीँ एउटा काभ्रेमा पनौती भिलेज छ, त्यहाँ पनौती भिलेजमा हामी लास्ट 2 वर्ष अघि एउटा हाइकिङको उसमा गएको थियो हाम्रो नेपाल क्रिकेट टिम। अनि बाँकी चाहिँ अरू अब एउटा मैले प्लान गरिरहेको छु, यदि फ्री भयो भने एउटा मुस्ताङ अनि एउटा इलाम।
तपाईँ जन्मेको कहाँ हो?
म स्याङ्जा
स्याङ्जाको कुन ठाउँ?
आर्चर।
तपाईँले यो हातमा जुन ट्याटु लगाउनु भएको छ नि,
हजुर,
किन लगाएको?
राम्रो लागेन।
के छ त्यसको मिनिङ छ?
हजुर, कन्भिभियल भनेको एउटा सिनोनिमस वर्ड हो। यसको मिनिङ, यसलाई म हेरेर सधैँ रमाइरहेको हुन्छु र यसको मिनिङ पनि त्यही हो कि अब त्यो ट्राभलिङ बेसमा चाहिँ अब यो भनेको चाहिँ एउटा यो अगाडिको चाहिँ ट्राभलिङ बेसमा रहेको र यो कन्भिभियल भनेको चाहिँ एउटा हँसमुख रहने र सधैँ फ्रेन्डली रहने, डाउन टु अर्थ रहने।
त्यसमा लेखिएको छ नि थुप्रै।
हजुर, यो फ्यामिलीको बारेमा हो।
तपाईँको बुवासँग कुराकानी गर्दा नि बुवाले पनि समय अलिक कम पाएको हो कि बुवा आमाले पनि जस्तो देखियो, त्यसमा तपाईँको भनाइ के छ?
कसैलाई पनि राम्रो लाग्दैन कि आफ्नो फ्यामिलीलाई टाइम दिन सकिरहेको छैन भनेर। र अब पटक पटक अब कहिलेकाहीँ 1-2 दिन भए पनि अब बिदा पाउँदा म चाहिँ गइरहेको हुन्छु, तर सायद कहीँ न कहीँ आमा बुवालाई त्यही लाग्छ कि 1-2 दिनले पनि पुग्दैन। I think अब मलाई पनि अलि अब जुनमा सायद म फ्री हुन्छु होला अलि, र त्यो फ्री समयमा चाहिँ म अलि फ्यामिली टाइम बिताउँछु होला।
बुवा आमाले के भन्नुभएको छ तपाईँलाई यो एचिभमेन्ट पछि?
खुसी हुनुहुन्छ एकदम, अब गर्व लाग्छ कि आफ्नो छोराले यस्तो गर्दा र कन्ट्रीको नाम चिनाउन पाउँदा। र सधैँ एउटा अब I think म एकदम भाग्यमानी छु कि उहाँहरूको छोरा हुन पाउँदामा अहिलेसम्म। र इनफ्याक्ट अब म चाहिँ आफ्नो दाइ, आफ्नो दिदी सबैजनालाई एकदम धेरै माया नै गर्छु, त्यो त अब सबैले गर्नुहुन्छ होला, तर म चाहिँ सायद अलि बढी नै गर्छु। अनि एकदम खुसी लाग्छ, तर किनभने अब कहिले यति धेरै भेट्न पनि पाउँदैन अहिले चाहिँ, अहिलेको सेड्युलले गर्दा। तर आफूलाई लाग्छ कि कहिलेकाहीँ भेट्न पाए, आफूसँगै हुन पाए एकदम रमाइलो हुन्छ।
तपाईँले अन्तिममा नेपाली दर्शक, क्रिकेटका शुभचिन्तक र क्रिकेट प्रेमीलाई के भन्न चाहनुहुन्छ?
इभन म कुनै कन्ट्रीको पनि कुनै पनि ठाउँमा हुँदा चाहिँ मैले त्यत्तिकै माया पाइरहेको हुन्छु कि जुन नेपालमै हुँदा पनि पाइहाल्छु। र यो सब मायाको लागि एकदम धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला मलाई, हाम्रो नेपाल क्रिकेटलाई, हाम्रो हरेक प्लेयरलाई, जसले चाहिँ हजुरकै यही मायाले चाहिँ हामी अगाडि बढ्न एकदम सक्षम हुन्छौँ। र अब जसरी अब मैले चाहिँ जुन तरिकाले अहिले एक्सपोजरहरू पाइरहेको छु र जुन तरिकाले स्पोन्सरसिपहरू पाइरहेको छु, मलाई विश्वास छ कि नेपाल क्रिकेट त्यो हाइटमा पुग्नेछ कुनै दिन कि सबै प्लेयरहरूले त्यही प्रकारको एक्सपोजर, त्यही प्रकारको जुन एउटा स्पोन्सरसिप हुन्छ सबैसँग, त्यो चाहिँ पाउनुहुन्छ। र त्यो दिन चाहिँ म पनि त्यत्तिकै खुसी हुन्छु जति चाहिँ आज छ।
सन्दीपजी, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा समय दिनुभयो। नेपाल टेलिभिजनको तर्फबाट नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गर्यौं कार्यक्रम वाइड एङ्गलमा नेपाली क्रिकेटका स्टार, अझ भनौं अहिले विश्वभरि क्रिकेटको विषयमा कुराकानी गर्दा नेपालका क्रिकेटर सन्दीप लामिछानेको चर्चा छ। तिनै सन्दीप लामिछानेसँग हामीले कुराकानी गर्यौं कार्यक्रम वाइड एङ्गलमा। आजको कार्यक्रम वाइड एङ्गल यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।